के हो यो? त्यो मोमो बेच्न रोक्न लागेन? बन्द बन्द, सटर बन्द गर तुरुन्तै, सबै सटर बन्द निस्क्यो भने।
दर्शकवृन्द, काठमाडौँको मुख्य केन्द्र सुन्धाराको चर्चित मोमो पसलमा मोमोको डल्लाभित्र औँठी भेटिएको छ।
खाँदै जाँदाखेरि बिचमा केरा केरा लाग्यो, घिनै लाग्छ, यस्तो केरा केरा लाग्छ भनेर अनि त्यो उम्लै हालेर निक्ल्दाखेरि त त्यो ठुलो अब फलाम हो कि के हो, म त अलमल्ल परेँ। अनि निकालेर निकै बाहिर हेर्छु त पुरै औँठी छ।
तपाईँहरूको कहिले अस्ति चाहिँ परेको छ कि कक्रोच परेको भनेर अस्ति पनि कम्प्लेन आएको, कक्रोच पऱ्यो भनेर अस्ति कारवाही भएको छ, तपाईँहरू किन लापरवाही गर्नुहुन्छ भनेको छ?
हजुर, 25,000 गरे। त्यो सर, मलाई थाहा भएन, म भर्खर 10-15 दिन भयो आएको।
तपाईँ 10-15 दिने कुरा आयो नि, यो मैले सोधेको जवाफ दिनु न, सोधेको तपाईँ यो कसरी आयो, के हो यो?
ए हजुर हजुर। हेलो हेलो,
बन्द गर्न भन्नुहोस् अहिले,
त्यो के भन्छ नि, पसल बन्द गर्नु त।
सटर बन्द गर तुरुन्तै, खोल्दैन खोल्नु।
अँ।
ग्राहकले मुखभित्रै हालिसकेर निल्न लागेको अवस्थामा औँठी भएको पत्ता लगाए र तुरुन्तै महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डेलाई फोन गरे।
तपाईँहरू आउनु पऱ्यो नि यहाँ, तपाईँहरूको चाहिँ सम्बन्धित विभागको मान्छे बोलाउनु तपाईँ आउनु पर्दैन यार, जनता गुनासो आएपछि सम्बन्धित गर्नु। ल अब त्यो अहिले तत्कालको लागि त्यो बन्द गर्नु मैले भनेको छु होइन, बन्द गर्नु भनेको छु। यो प्रमाण सङ्कलन यहाँ गरिएको छ, त्यो मोमो पसलहरू तत्काल बन्द हुन्छ र यो प्रमाणसहित तपाईँलाई चाहिँ अहिले पठाइदिए तपाईँ यहाँ आउनुहुन्छ के गर्नुहुन्छ?
त्यो।